मुखामुखी श्रमजीवी जनताहरूको प्रतिनिधित्व गर्ने पार्टी हो। किसान र मजदुरहरूको प्रतिनिधित्व गर्नका निम्ति बनाइएको पार्टी हो। रोजगारी र सुशासनको लागि जनतालाई सचेत गर्न, सङ्गठित गर्न र रोजगारी र सुशासन प्राप्त गरेपछि मात्रै हामीले सोचेको समाजवादको दिशामा जान सकिन्छ भनेर अगाडि बढेको पार्टी हो। यो देशमा संविधान जारी भइसके पश्चात धेरैले शासन सञ्चालन गरे, सरकार बनाए, प्रधानमन्त्री भए, मन्त्रीहरू भए, तर समाजवादको प्रचार कसैले गरेन। संसदको बहुमतको गणना गर्यो, सरकारमा जाने कुरा गर्यो, समाजलाई परिवर्तन गर्ने कुरा कसैले गरेन। गरिबमुखी विकासको परिकल्पना कसैले गरेन। पुँजीवादको गुलाम भएर माफियागिरीको चपेटामा सरकारलाई पारेर भ्रष्टाचारको शिकार आफै प्रधानमन्त्री एवं मन्त्रीहरू बनेर देशको विकासको बजेटलाई कमिसनखोरी र भ्रष्टाचारीमा समाप्त पारेर मुलुक बन्दैन। तर प्रधानमन्त्रीजीहरूले कहिले पनि जनतालाई समाजवादी विकासको मोडल दिने गरी कुनै काम गरेन। केपी ओली अनेक पटक प्रधानमन्त्री भए, यसपटक बजेट आयो, बजेटमा निमुखा जनताले के प्राप्त गर्छन् भनेर तपाईँले प्रश्न सोध्नुभयो भने शून्य, केही पनि छैन, निराशा प्राप्त गर्छन्। ठुला बडाले, पुँजीपतिले कब्जा गरेको अर्थतन्त्रको स्वरूपमा परिवर्तन गरेर गरिबले रोजगारी, सामाजिक सुरक्षा कसरी प्राप्त गर्छन् भनेर प्रश्न गर्नुहोस् त, केही पनि छैन। भ्रष्टाचारलाई नियन्त्रण गर्नका निम्ति म प्रत्येक कर्मचारी, प्रहरी, सुरक्षाकर्मी अर्थात् निजी क्षेत्र, सरकारी क्षेत्र, यो ठाउँमा यो कारणले भ्रष्टाचार यति न्यूनीकरण गर्छु भन्ने कुनै प्रस्ताव छ त? भ्रष्टाचार न्यूनीकरण गर्न कार्यक्रम ल्याइनेछ। के ल्याइनेछ? वर्षौंदेखि यस्तै लेखिँदै आएको छ, केही कार्यक्रम छैन। तपाईँको बाटोघाटो मैले यसो हिँडेँ, कति राम्रो ठाउँ छ, तर एउटा कालो तिलक लगाए जस्तो गोरुसिंगेबाट सन्धिखर्क जाने एउटा सडक छ। छेउछाउका सडकहरू सबै धुलाम्य छन्, कच्ची छन्। केही दिन पछाडि पानी पर्न थाल्छ, सम्भवतः यातायात अवरुद्ध हुन्छ। तपाईँले के पाउनुभयो त? बजेटलाई प्रश्न गर्नु हो भने निराशा मात्र हात पर्छ। जनता गाउँमा बस्छन्, गरिब गाउँमा बस्छन्, निमुखाहरू गाउँठाउँमा खोला कुनामा बस्छन्। तिनले के पाए बजेटबाट भनेर प्रश्न गर्यो भने केवल आश्वासन मात्र पाए, अरू केही पाएन। विकास पनि समतामुखी छैन, परिवर्तनलाई साक्षात्कार गर्ने विकास छैन, अर्थतन्त्र पनि निमुखामुखी छैन, उत्पादन पनि गरिबले उत्पादन गर्छ, बिक्री भएर संसारभरि कहाँ पुग्छ, तर गरिबको हातमा पैसा आउँदैन। तपाईँ उत्पादन गर्नुहुन्छ, खनी खोस्री गर्नुहुन्छ, केही कमाउनुहुन्छ, सस्तोमा तपाईँहरू बेच्नुपर्छ। आज यहाँबाट सस्तोमा धान बेच्नुहुन्छ, महँगोमा चामल किनेर खानुहुन्छ। अब एकचोटि सम्झनुहोस् त, समाजवादमा जाने भन्ने कुरा मुखले समाजवाद भनेर आउने हो र? समाजवाद भनेको समानता हो। समाजवाद भनेको भोका नाङ्गा निमुखा जनताले खान, लाउन, स्वास्थ्य उपचार गर्न, छोराछोरी पढाउन, यातायात गर्न, शिक्षा प्राप्त गर्न सजिलो ढङ्गले सकेसम्म निशुल्क नभए न्यूनतम पैसामा उनीहरूले जीवन गुजरान गर्नको निम्ति तिनलाई सुरक्षा गर्ने, ग्यारेन्टी गर्ने व्यवस्था हो। समाजवाद भनेको ठुला बडाले चयन गर्ने र गरिब गुरुबालाई मात्र ऐन लाग्ने होइन। कानुनका अगाडि सबै समान छन् र समान व्यवहार गरेरै छोड्छौँ भन्ने व्यवस्था हो। हामीले सोचेको समाजवाद धनवानहरूका लागि होइन, मनवानका लागि, श्रमवानका लागि, दुःख गर्नेहरूका लागि फर्केर हेर्नुपर्छ भन्ने समाजवाद हो। अब सम्झनुहोस्, देउबाजी प्रधानमन्त्री हुनुभयो, गरिबहरूको लागि शून्य। प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, गरिबका लागि के भयो? केपी ओली प्रधानमन्त्री हुनुभयो, गरिब निमुखाको लागि के भयो? उहाँहरू समाजवादको नारा बेचेर जसलाई समाजवादी शासन व्यवस्थाबाट राहत दिनुपर्ने हो तिनलाई खेलौना बनाउने, तिनको पक्षमा वकालत गर्न नसक्ने, अर्थतन्त्रको चरित्रलाई सुधार गर्न नसक्ने दिशामा मात्रै हिँड्नुभयो। प्रचण्डजीले बजेट ल्याएको पनि देखियो, केपी ओलीजीले बजेट ल्याएको पनि देखियो, देउबाजीहरूको त झन् कुरै नगरौँ। सबै ठाउँबाट जब जनता निराश हुन्छन्, विरक्त हुन्छन्, अनि के लाग्छ? अनि यो व्यवस्था पनि काम लाग्दैन, यो समाजवाद सबै नक्कली कुरा हो। कम्युनिस्टहरूले भनेको, काङ्ग्रेसले भनेको सबै नक्कली कुरा हो। यो नक्कली कुराको पछि लाग्न हुँदैन। देशमा जुनसुकै शासन आए पनि आओस्, हामीलाई मतलब छैन। खान लाउन नपाउने लोकतन्त्रको के काम? छोराछोरी पढाउन नसक्ने समाजवादको के काम? औषधि उपचार गर्न नसकेर मर्नुपर्ने व्यवस्थामा समाजवाद भन्नुहोस् कि जनवाद धनवाद भन्नुहोस्, के काम? यस्तो अवस्थामा मुलुकलाई पुर्याइरहेका छन्। यो देशको आजको हालत यही।